डे नाइनसम्म पुग्दाखेरि चाहिँ 80सम्म चाहिँ चलाउन सक्ने रहेछ।
Oh, yeah.
First day at driving school. Day two at the driving school. गाडी आउँदैछ। आज चाहिँ I'm going to the road. Wish me good luck, guys. Came back from road. अहिले अब स्कुटर चलाउँदाखेरि पनि खुट्टाहरूमा अलिकति फोकस हुने रहेछ कि। तर मैले सोचेको थिइनँ यति धेरै रमाइलो र यति मलाई खै किन इजी जस्तै फिल भयो है। तर अलिकति अझै पनि वे टु गो, अझै मजाले चलाइसकेको चाहिँ छैन। तर मजा चाहिँ साह्रै मजा आयो गाडी चलाउन, साह्रै मजा के हुन्छ नि, त्यो गीत सुन्दै चट्ट आफूले नै त्यो स्टेरिङ समाइरहेको छ, गीत गाइरहेछ, त्यस्तो टाइपको फिल भयो कि। It is too good. कस्तो मजा आउने रहेछ गाडी चलाउनु त। It's my day three at the driving school. अब चाहिँ म चाहिँ गेटमा जाँदैछु गाडी कुर्नको लागि। हिजो चाहिँ I couldn't make it, किनभने लाइन बस्नुपर्ने थियो र मेरो मिटिङ भएको कारणले म हिजो वेट गरेर भ्याएन। आज खतरा गाडी चलाउने होला। लेसन चाहिँ ओह्रालोमा चाहिँ मैले क्लच फुल थिचेको थिएँ अनि ब्रेक थिचेको थिएन कि गाडी त लास्ट हुन्थ्यो। त्यसो गर्न नहुने रहेछ भन्नाले अरू बेलामा त प्लेन बाटोमा क्लच फुल थिच्दाखेरि गाडी अलिकति स्लो डाउन हुन्थ्यो, तर त्यहाँ चाहिँ फेरि अलिक मिलेन। आज चाहिँ के भयो भन्दाखेरि ठ्याक्क त्यो भित्र छिर्ने टर्निङमा चाहिँ गाडी अफ भयो। पछाडि गाडी, अगाडि गाडी, ठुलो बस, एभ्रिथिङ स्टार्ट भएन because I didn't take full clutch. अनि क्लच होइन, क्लच। त्यो पछाडि what happen next, बल्ल बल्ल स्टार्ट गरेर we moved. आजको प्रोग्रेस चाहिँ अलिकति स्टेरिङमा हल्का कन्ट्रोल भएको हो कि जस्तो लाग्यो। एन्ड then अरू के थियो, यति नै होला। It's my day six at the driving center and just got out of the car. आज चाहिँ मैले रातिमा चलाएँ because I didn't have time in the morning. अनि आजको एक्सपिरियन्स सुनाउनु पर्दाखेरि चाहिँ स्टिल यो, ए sorry, my scooter is over there. कस्तो जोसु यार म। अनि स्टेरिङको कन्ट्रोल अझै गुड कन्ट्रोल भएको छैन। ह्यान्डल काट्नेहरू टर्निङहरूमा त्यो अझै मेरो गुड भएको छैन। एक्सिलेटर पनि अलिकति राम्रोसँग थिचाइ भएको छैन। आज अर्को गाडी परेको थियो मलाई। Overall experience is good, still more to go. My day seven at the driving school and I just got out of my car. Today's driving session was a bit good compared to yesterday. And also आज चाहिँ अलिकति स्टेरिङको अलिकति कन्ट्रोल भएको जस्तो फिल भयो। एन्ड अल्सो डाउनहिलमा र खाल्टोहरूमा अलिकति राम्रैसँग चलाएको जस्तो फिल भयो आज चाहिँ। आज चाहिँ बल्ल आफैले गाडी चलाएको जस्तो फिल भयो। एकदमै रमाइलो भयो। गियर चेन्ज पनि गरेँ आज चाहिँ। Overall it was a wonderful experience. Washroom pack रहेछ। राम्रो भयो आज चाहिँ। स्टेरिङ एकदमै मच कन्ट्रोल, आफ्नो हातमा much control. Hi guys, it's my day nine of the driving lesson and day नाइनसम्म पुग्दाखेरि चाहिँ 80सम्म चाहिँ चलाउन सक्ने रहेछ। जस्तै भ्लग गरी गरी पनि ड्राइभ गर्न सक्ने, तर स्टिल मलाई ओह्रालोमा चाहिँ अलिकति प्रब्लम लाग्छ। सो ओह्रालो बाटो आउनु अगाडि नै हामीले यति चाहिँ भ्लग गरेर भ्याइहालेको। Thank you for watching, bye. Quick update, it's my day 10 of the driving center and आजको राइड चाहिँ कस्तो भयो भन्दाखेरि सिधा बाटोमा चाहिँ स्मुथली चलाउन सकिरहेको छु र टर्निङहरूमा अलिकति प्रब्लम भइरहेछ। अनि ओह्रालो बाटोमा चाहिँ आज दुई चारवटा ठाउँमा चाहिँ ब्रेक सेक लगाएर ट्राई गरेँ। That's it. आजको सिधा बाटोको राइड वाज एकदमै स्मुथ, गियर चेन्ज पनि टन्नै गरेँ। Hi guys, day 11 it is of my driving lesson. अनि आजको फिडब्याक is, आज त्यो मोटे चस्मा लाउने केटा परेको थियो अनि he was like my biggest critic. यो भएन, त्यो भएन। त्यो भएको कारणले गरेर चाहिँ धेरै कुरा लर्न गर्न पाएँ जस्तो चाहिँ लाग्यो। अलिकति एक्सिलेटर, क्लच, ब्रेक सबै छोडिदिइरहेको थिएँ मैले त्यो भित्र उसमा गइसके पछाडि, which was not so good. भोलिदेखि अलिक राम्रो चलाउनु पर्ला गाडी।
भएन। आज चाहिँ मैले एटभित्र घुमाएँ। अनि सुरु सुरुको फर्स्ट टु थ्री राउन्ड चाहिँ अलिकति सजिलै लाग्थ्यो, तर घुमाउँदा घुमाउँदा हातै कस्तो गले जस्तो फिल भएको थियो कि। अनि overall it was a good experience. अब चाहिँ फाइनली भित्र चलाउँदा र बाहिर चलाउँदा चाहिँ अलिक फरक, गर्मी हुँदो रहेछ भित्र बसेर चलाउँदाखेरि चाहिँ। That's what I realize. त्यति नै आजको फिडब्याक चाहिँ। Then आजको राइड वाज सो गुड। आज चाहिँ एटभित्र घुमायो। सुरु सुरुमा चाहिँ अलिकति अलिकति मिलिरहेको थिएन, तर at the end of my session कस्तो स्मुथ चाहिँ भइरहेको थियो। जे होस्, गोइङ गुड, गोइङ बेटर। अब मेबी भोलिसम्म चाहिँ मेरो एटमै हुन्छ होला। 3 डेज चाहिँ एटमा घुमाउने रहेछ। हिजो पनि एटमा घुमायो, आज पनि एटमा, मेबी भोलि पनि एटमा, अनि त्यसपछि बल्ल अरू L back and other stuff हुन्छ होला सायद। ल, भ्यू पनि है त। सधैँ मैले यो भ्यू देखाइरहन्न, आज चाहिँ भ्यू पनि देखाएँ। ल, आज पनि म आठमा नै घुमेको हो। अलिकति अस्तिको भन्दा अलिक बढी स्मुथ चाहिँ थियो, तर छिनमा स्मुथ, छिनमा फेरि लाइन छिन, त्यस्तो टाइपको भइरहेको थियो। स्टिल अझै आठ पनि राम्रो भइसकेको छैन। अब बिचबिचमा आज चाहिँ रोक्दै लाँदै गर्नु पऱ्यो। अनि त्यो गर्दाखेरि चाहिँ गाडी झ्याप्प बन्द भइरहेको थियो कि, त्यो मिलिरहेको थिएन क्लच छोडेको। अझै अझै बाँकी छ सिक्नुपर्ने। गाडी सिक्दा सिक्दै तेल सकेको अवस्था। हिजो पनि यस्तै भयो, आज पनि यस्तै भयो। बजे आएको मान्छे 7:44मा बल्ल ड्राइभिङ सकिरहेको छ मेरो आज। यस्तो छ ताल। जिमै जानु भ्याएन, कुर्नु पऱ्यो धेरै। Hi guys, it's my, I don't know exactly how many days it has been. I guess it is my 22 or 23 day of driving. अनि लौ लौ एन्डमा आइसकेको छ मेरो ड्राइभिङ चाहिँ। बिचमा यो जेनजी प्रोटेस्टको कारणले गरेर चाहिँ रेगुलर भएन। अब चाहिँ लाइसेन्स निकाल्नु पऱ्यो भने त निकाले नै, like I'm working towards it. तर बिचमा नचलाएको ग्याप भएको भएर चाहिँ बिर्सिसकेको छ। So wish me good luck and I will keep you guys updated. Thank you guys. It's my day 24th. अनि आजको ड्राइभिङ चाहिँ उकालो ओह्रालो भयो, एकदमै नाइस, तर I made some mistake in L back, so I think मैले अझै 7 दिन जति चाहिँ टाइम थप्नुपर्छ जस्तो लाग्यो मलाई। एकचोटिमा निकाल्ने हो कि लाइसेन्स निकाल्दाखेरि चाहिँ। Guys, it's my day 25. मलाई चाहिँ अब भोलि एक दिन बाँकी छ। अब डेज चाहिँ थप्नुपर्छ, यतिले पुग्दैन। 7 दिन चाहिँ थप्छु होला मेबी।
It's my day 29. अब चाहिँ अलिकति राम्रो चलाउन थालेको छु। मेबी यो हप्तामा म ट्रायल दिन्छु होला। It's my day 29 or 30, I forgot that. अनि आज चाहिँ मैले फर्म फिलअप गरेँ, so I am giving my trial on Thursday. Wish me good luck. Hey guys, आज चाहिँ म यहाँ ट्रायल सेन्टरमा प्र्याक्टिस गर्नको लागि आएको थिएँ 'cause tomorrow is my trial. अनि कस्तो रहेछ भन्दाखेरि चाहिँ यो राधे राधेको ट्रायल सेन्टरको एलब्याक चाहिँ अलिकति भिरालो जस्तो खालको, थोरै पानी बग्नको लागि राखेको स्पेस रहेछ। सो त्यसमा चाहिँ रिभर्स गियर हानेर एक्सिलेटर डाइरेक्ट लिँदाखेरि पनि गाडी अलिकति तल बग्ने रहेछ कि, एउटा त्यो मैले फिल गरेँ। अनि स्पेस is एकदमै स्पेसियस, सिकेको ठाउँको भन्दा उकालो ओह्रालो सबै वेल डन। तर ओन्ली प्रब्लम मलाई एउटा चाहिँ एलब्याकमा चाहिँ अलिकति फिल भयो कि जस्तो त्यो एउटा भिरालो रहेछ। अनि अलिकति सुरुमा त्यो मिरर मिलाउने कुरामा पनि मलाई अलिअलि समस्या भइरहेछ कि, पुरै घोप्टायो भने फेरि नदेखिएला कि जस्तो लाग्छ। तर it's like अलिक कस्तो कस्तो खालको। Overall it was a good experience. अब wish me good luck. म कम्प्लिटली नर्मल भएर नै अहिले प्र्याक्टिस गरिरहेको थिएँ, मेरो मनमा केही पनि थिएन त्यस्तो। अब भोलि पनि यस्तै नर्मल भएर दिन चाहिँ सकौँ। तर फर्स्ट गोमा उकालोमा बिग्रियो। अनि एलब्याकमा उता जस्तो रोकी रोकी गरिरहेको हुन्थ्यो, यहाँ त्यसरी रोकि नै रहेको थिएन क्या मैले। एक त मैले लाइन देखिरहेको थिएन, अर्को मैले रोकिरहेको थिएन। It was complete mess टाइपको भयो, तर ठिकै छ, फाइन।